बालेनले के लेखेको हो भनेदेखि तपाईँलाई भनिदिन्छु है, भित्र मनको उसबाट आएको के भन्दाखेरि नि, द्याट अमेरिकाले के किन गर्दैला भनेको त्यो पनि के होइन रहेछ, चाइना पनि के गर्ला भने त्यो पनि होइन रहेछ, भारत पनि के गर्दा आखिरीमा के गर्दा त्यही संविधानमा टक्क टुक्क मिलाएर जेन्जीको माग पुरा नगरिदिनु भयो नि त आखिरीमा, टिओबीको माग पुरा हुने भएन नि त आखिरीमा। भनेपछि के देखियो भनेदेखि यो सबै कारणले गर्दाखेरि यी सबै काम नलाग्ने भनेको भने
भनेपछि यो शब्दलाई होइन, उसले बोल्न खोजेको भावनालाई बुझ्नु पर्यो भन्ने अर्थ हो डाक्टर साहब।
हो। त्यो शब्दलाई अनि गाँजा तानेको भनेको प्रमाण के प्रमाण छ? प्रमाण बिना बोल्न मिल्छ? गाँजा खाएको प्रमाण कहाँ छ तपाईँसँग? सोसियल मिडिया लेखे भरमा हुन्छ, प्रमाणित हुन्छ? उसले लेखेको गल्ती हो, किन नेपाली परिवेश कल्चर रूपमा अनुसार त्यो लेख्न मिल्दैन। बालेनले नेपाली कल्चर अनुसार लेख्न मिल्दैन त्यो शब्द। बालेन शाहले जुन सेन्सले लेखेका थिए होला त्यो सेन्समा मान्छेले नबुझेर अर्को सेन्समा यसलाई भाइरल गर्न खोजेपछि हतपत उसले के भन्छ, यहाँको मान्छे बुझ्दैनन्, त्यो भएर यो राख्नु नहुने रहेछ भनेर उसले हटाइदिए। तर अमेरिकाको मान्छेहरूले जो चाहिँ त्यो अङ्ग्रेजी राम्रोसँग बुझ्छन् उनीहरूले ए यो सेन्समा प्रयोग गरेको रहेछन् भन्ने हुन्छ क्या। तपाईँ अदालतमा मुद्दै पऱ्यो भने पनि त्यसमा सबैलाई बेकुफ बनाउने गरी जवाफ दिन सक्छन् क्या बालेनले। किनभनेदेखि मैले चाहिँ यो सेन्सले लेखेको थिएँ, तर मानिसले गलत सेन्सले बुझिदिएपछि अनि मैले हतपत विवेक पुर्याएर डिलिट गरिदिएँ भन्यो भने के हुन्छ भन्नुहोस् एउटा कुरो। अब जस्तै तपाईँले इक्जाम्पल दिन सकिन्छ कि तपाईँले हेर्नुभयो भने ट्रम्पले नेपालकै सन्दर्भमा प्रयोग गर्दाखेरि त्यो शब्द प्रयोग गरेको थिए होइन, अनि त्यो शब्द प्रयोग गर्दा यहाँको मान्छेले आपत्ति जनाए। तर यहाँको शब्द तपाईँले कुनै कुनै शब्द तपाईँले हेर्नुभयो भने तर ट्रम्पले त्यो शब्द प्रयोग गरेको होइन भने यहीँको केही मानिसहरूले फेरि टिप्पणी गरेर लेखिदिएपछि मान्छेले ए होइन पो रहेछ त, त्यसको अर्थ अनेक रहेछ भने
भनेपछि यो शब्दलाई होइन, उसले बोल्न खोजेको भावनालाई बुझ्नु पर्यो भन्ने अर्थ हो डाक्टर साहब।
हो। त्यो शब्दलाई यहाँको आम मानिसले बुझ्ने शब्द, नेगेटिभ शब्दलाई हटाएर पोजिटिभ सम्झिनुहोस् त, झुरै हो यो भनेर त्यसलाई नेपालीमा त्यो झुर
धिक्कारेको हो।
धिक्कारेको भनेर त्यस्तो गरेर सम्झिनु भयो भने त त्यो सबै स्ट्याटस एकदम ठिक छ नि त। मैले तपाईँलाई योभन्दा अगाडि के भने भाइरल भएको थियो, अमेरिकाले चाह्यो भने कल्याण श्रेष्ठ प्रधानमन्त्री, भारतले चाह्यो भने एक्लै चाह्यो भने बाबुराम भट्टराई प्रधानमन्त्री, त्यसको लागि कसो अहिले फेरि गर्दैछन् हेर, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बनाइदिनु बेला कस्तो गरेको होइन। अब त्यस पछाडि अमेरिका के अरे भारत र चिनले चाह्यो भने डाक्टर शेखर कोइराला प्रधानमन्त्री, राजाले ढ्याङ्ग गरेर ल्याउन सक्यो भने दुर्गा प्रसाई प्रधानमन्त्री भनेको थिएँ नि मैले होइन तपाईँहरूलाई। अब यो के छ भने अब जो छ यसमा चलिरहेको छ ठिकै छ भने छँदै छैन सुशीला कार्की प्रधानमन्त्री। अब यी शब्दहरू कुरा गर्दा तपाईँलाई के लाग्छ भनेदेखि त्यस्तै उसले के भने त्यहाँ हेर्नु, त्यहाँ नाउँ प्रयोग गरेको भारतको पनि नाउँ प्रयोग गरेका छन्, चिनको पनि छ, अमेरिकाको पनि छ, अनि राजनीतिक पार्टीहरू पनि छन्। तर त्यहाँ थाहा छ त्यहाँ टिओबी छैन। टिओबी छ त?
अनि यसको अर्थ टिओबी समर्थक हुन् भन्न सक्यो र?
मैले त्यहाँ टिओबी चाहिँ रहेनछ त्यहाँ होइन। अब त्यस पछाडि जेन्जी पनि छैन होइन, अहिले त चल्ती मात्र छ नि त होइन, ती अरू सबैको काम छैन, कसैले गर्दा झन् बिग्रिन्छ भन्न खोजेर उसले के गर्यो भनेदेखि नेपाली सेना नै अगाडि बढ्नुपर्छ भने नेपाली सेना पनि छैन त्यहाँ छ त।
सेना राजा
त्यही त राजाको त चिठी नै पठाएको थियो उसले, राजालाई त एकपल्ट श्री 5 नलेखिकन पठाएको भने कति विवाद भयो। तर मैले के देखेको छु भने नेपाली सेना नै यी सबै देशका जाल जेलबाट मुक्त देशलाई नेपाललाई नेपाल स्वतन्त्र बनाउनको लागि नेपाली सेना नै सबभन्दा राम्रो हो भन्ने सेना चाहिँ लेखेनन्।
भन्ने उनको आशय हो।
तर त्यो सबै पढिसकेपछि यसबाहेक अर्को शक्ति कुन छ त भन्दा कि त्यही सेना छ कि त्यही टिओबी छ यहाँनिर अहिले चल्तीमा। अनि भनेपछि उसले उसको झुकाव चाहिँ उसले भन्न बाहिर व्यक्त नगरेको, हामीले त्यो उनको मनभित्र लुकेका कोषहरूभित्र, बालेनका कोषहरूभित्र त्यो अब जाँड खाएको भनेर त प्रमाणित भइसक्यो। एकजना म्याडमले त देख्नु भएकै रहेछ, पत्रकारले देख्नु भएको रहेछ, मान्छेले गाँजा खाएको भनेर मैले हिजोदेखि नै विरोध गरेँ।
एकजना पत्रकारै हुनुहुँदो रहेछ।
गाँजा खान उसले धेरै अगाडिदेखि छोडिसकेका छन्, गाँजा खाँदैनन्, खाने भनेको त्यही हो। मैले त्यसलाई हाम्रो लोकल भाषामा जाँड भने उसले खाने अब स्ट्यान्डर्ड भिन्दै होला त्यसलाई होइन, हार्ड ड्रिङ्क्स सफ्ट ड्रिङ्क के होला होइन। अब त्यो
तर पनि एउटा काठमाडौँ महानगरपालिकाको मेयर एउटा पदीय हिसाबले देशको प्रथम नगरपालिकाको महानगर स्थानीय तहको सरकार प्रमुखको त्यो स्ट्याटसले त अलिकति राम्रो छवि दिएन नि डाक्टर साहब।
कस्तो तपाईँले नराम्रो बुझ्दैन, त्यसलाई तपाईँ बुझ्ने सेन्सै बुझ्नुभयो। त्यो शब्दले सोसियल मिडियामा कुरौटीहरूले हारेको भरमा तपाईँले त्यसलाई विश्लेषण नगर्नुहोस्।
उहाँ एमालेका सूर्य थापाले त तुरुन्त पक्राउ गर्न माग गरिसके।
अनि अब तुरन्त पक्राउ गर्नु त पहिले के अरे त्यो बच्चा बच्चालाई गोली हान्न लगाउने केपी ओलीलाई पक्राउ गर्न माग गरेदेखि ऊ पनि ठिक छ। उसले चाहिँ सूर्य थापाले पहिले केपी ओलीलाई पक्राउ गर्न माग गरे भने अनि बालेनलाई पनि पक्राउ गर्न ठिक हो भन्न सकिन्छ है।
तर एउटा कुरा थाहा छ, यहाँ बोलेकै भरमा लेखेकै भरमा पक्राउ गर्नु भन्ने त अधिनायकवाद हो र सूर्य थापाको। सुन्नुहोस्, सूर्य थापाले यसलाई, सूर्य थापाको लागि इक्जाम्पल दिन्छु म है। सूर्य थापाले यसमा के गर्नु एकपल्ट दोहोऱ्याएर पढ्नुहोस्। त्यो जुन शब्दमा तपाईँले आपत्ति गर्नुभएको छ त्यो शब्दको अर्को विकल्प शब्द डिक्सनरीमा हेर्नुहोस् अनि त्यो राखेर हेर्नुहोस्। धेरैले अहिले नेपाली, तपाईँलाई नेपाली आउँदैन होला किन अस्ति संसदमा बोल्दै हुन्थ्यो अनि के अरे इङ्ग्लिसमा आउँदैन भनेर कि नेपालीमा बोल्नुहोस् न भनेर अब कहाँ भनेको सुनियो। त्यसो भए तपाईँले नेपालीमा पनि अहिले सोसियल मिडियामा हालिदिएछ, त्यसको अर्थ दुई तिनवटा अर्थ हालिदिइसकेका छन्, त्यो पढ्नुहोस् र त्यो राखेर हेर्नुहोस्। त्यो राखेर हेर्नु भने के भने बालेनले के लेखेको हो भने तपाईँलाई भनिदिन्छु है, भित्र मनको उसबाट आएको के भने नि द्याट अमेरिकाले के किन गर्दैला भनेको त्यो पनि के होइन रहेछ, चाइना पनि के गर्ला भने त्यो पनि होइन रहेछ, भारत पनि के गर्दा आखिरीमा के गर्दा त्यही संविधानमा टक्क टुक्क मिलाएर जेन्जीको माग पुरा नगरिदिनु भयो नि त आखिरीमा, टिओबीको माग पुरा हुने भएन नि त आखिरीमा। भनेपछि के देखियो भनेदेखि यो सबै कारणले गर्दाखेरि यी सबै काम नलाग्ने भनेको पार्टी अब यत्रो सबक सिकिसकेपछि एक थान ज्यान बचाउन भागेका मान्छेहरू अहिले आएर फेरि ट्यार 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 बोल्न थालेका छन्। अनि सरकारले त्यसैको सुरक्षा गरिरहेछ। अथवा त्यो आन्दोलनमा लागेको 46 सालको आन्दोलनमा लागेको मान्छेहरूलाई पक्राउ गरेको सुन्नुभएको छ तपाईँले? 62 63को आन्दोलनमा जसले आगलागी गर्यो त्यसलाई पक्राउ गरेर सुन्नुभएको छ? तर अहिले काहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो एउटा प्याकेट चाउचाउ पक्रिने चोरेर लाने पनि पक्रिरहेछ, तर टाउकोमा ताकी ताकी गोली हान्नेलाई पक्रिन सकेको छैन। किन त भन्दाखेरि कलियुगको उल्टा व्यवहार गुरु पर चेला सवार भन्ने एउटा हुन्छ, सतीले सरापेको देश भन्ने हुन्छ, अनेक छ क्या यहाँनिर। तपाईँ त्यही गरेर तपाईँले के भन्नु, उसले चाहिँ के भने यो सबै म एकदम भावनामा राखेर एकदम आक्रोशित भएर आएका बालेन पनि ब्रेक लगाएर थुचुक्क बस्नु परेको छ। उल्टै कसैले लुसिफर भनिदिएका छन्, कसैले काम नलाग्ने भयो भनिदिएका छन्, कसैले के
सूर्य थापाले त कडा रूपमा टिप्पणी गरेका छन्, गजडी आफै उदाङ्गो नसा भइरहेको छ, कुचोले बढार्नु पर्ने कसिङ्गर गाँजाले उडाइरहेछ, गाँजा तानेर लुसिफरको बेहोसीमा पागल भई अन्ट सन्ट लेख्दैछ लगायतका आरोपहरू लगाइरहेछन्।
अब हो अब यसो यसो हो क्या। अनि गाँजा तानेको भनेको प्रमाण के प्रमाण छ? एउटा आयोगको अध्यक्ष बनाइसकेको व्यक्तिले प्रमाण बिना बोल्न मिल्छ? मैले भन्दैछु, एकजना महिलाले भन्दैछन् पत्रकारले जाँड खाएको देखेको भनेर है, त्यति भनेपछि त्यो फेरि त्यो गाँजाको कुरा किन लेख्नु पर्यो? उसले गाँजाको तालमा लेखेको त्यसो त्यो गाँजा खाएको प्रमाण कहाँ छ तपाईँसँग? सोसियल मिडिया लेखेको भरमा हुन्छ, प्रमाणित हुन्छ कि के हुन्छ नि? त्यो सूर्य थापाको के भने कम्युनिस्ट हुन्, कम्युनिस्ट भने कुनै झुटलाई 100पल्ट यो सत्य हो सत्य हो भने सत्य हुन्छ भन्ने गोबल्स थ्योरी उनीहरूले पढाएका छन्। त्यसरी मैले भने उनले लेखेको गल्ती हो, किन नेपाली परिवेश कल्चरमा अनुसार त्यो लेख्न मिल्दैन। बालेनले नेपाली कल्चर अनुसार लेख्न मिल्दैन त्यो शब्द, किन नेपालीले पढ्ने हो नि त्यो त। तर उसले के गर्यो भनेदेखि त्यो पश्चिमाहरूले पढ्ने शैलीमा लेखे के। त्यसो भएपछि के हो, नेपालीहरूलाई त आक्रोश भयो, म पनि आक्रोशित भएको थिएँ। तर त्यसको डिक्सनरीमा पल्टाएर हेरिसकेपछि बिचराले यो अर्थमा लेखेका हुन् कि जबसम्म उसले जवाफ दिँदैनन् तबसम्म हामीले गाँजा फेरि गाँजा खाँदैनन् भन्ने कुरा त उसँग नजिकै बस्ने मान्छेहरूले जाँड चाहिँ मजाले खान्छन् मात्तिने गरी, तर गाँजा चाहिँ खाँदैनन् भन्ने कुरा मलाई भनिसकेपछि अब म सूर्य थापाले भन्ने पत्याउने सबै उसले लेखेको कुरा धेरै ठिक छ त्यहाँ। लुसिफर पनि उसले भनेको होइन, अर्कोले भनेको हो, त्यो के अरे सोर्स उसले भनेको, उसले भनेको लुसिफरले लुसिफर देख्यो भन्ने भन्छु म चाहिँ होइन, आफू लुसिफर अरूलाई पनि लुसिफर देख्यो भन्ने भने त्यसमा त सके।
सौरभ।
तर सूर्य थापाले त्यो अर्काको शब्द लियो, ठिकै हो लुसिफर, तर उसले गाँजा खाने भन्ने कुरा गर्यो। यो कुरा चाहिँ फेरि उसले पनि सोसियल मिडियाको भर परेर लेखेर चाहिँ क्या, आफू अध्ययन गर्दो रहेछ। कस्तो त्यत्रो ठुलो पार्टीको मान्छे कम्तीमा उसको नजिकको मान्छेसँग नजिक भएर बुझ्नुपर्छ नि के रहेछ उसले। त्यही होटलमा पनि नि, के जुन होटलमा उनी बसे नि त्यही होटलको साउजीलाई सोध्यो भने पनि उसले त्यति पहुँच छ तिनको, के के खाएको थियो, कुन ब्रान्डको रक्सी खाएको पनि भनिदिन सक्छ। जुन होटलमा खाएका थियो भने त्यो महिला पत्रकारले देखेँ नि भने नि, एमाले चाह्यो भने उसले कुन ब्रान्डको रक्सी खाएको थियो भन्ने कुरा पनि त्यहाँ निकाल्न सकिन्छ। तर अब जब उसले गाँजा तिन चारसम्म लेखे नि, अनि उसले के भन्छ भनेदेखि नि कुचोले बढाउनु पर्ने कसैको हावाले उडाएर लग्यो,
गाँजाले उडाएर लग्यो।
के त गाँजाले उडाएर लग्यो, त्यही त त्यो शब्द फरक छ क्या। त्यही भएर तपाईँले भन्नु चाहिँ उसले त्यो लेखे, तर त्यहाँनिर के गर्यो भनेदेखि उनको पद केले उडाएर लग्यो त? उनको पद सांसद थिए होइन, उनको गुरुको, उसको बाको प्रधानमन्त्रीको पद केले उडाएर लग्यो?
जेनजी आन्दोलन।
के को जेनजी आन्दोलन हुन्छ? जेनजीले आन्दोलन त 23 गते फिर्ता लिइसकेको थियो।
त्यसो भए कसले लग्यो त?
त्यही त अनिखेर उसलाई सोध्नु न अनिखेर जेनजीले त 23 गते विज्ञप्ति निकालेर आन्दोलन फिर्ता ल्यायो होइन?
अनि त्यसो भए 24 गते गरेको जेनजी आन्दोलन भनेर भनेको अहिले होइन त्यो?
कसले भन्यो? होइन, कसरी भयो त अनिखेर? तपाईँ उनीहरूले आन्दोलन फिर्ता लिइसकेपछि फेरि आन्दोलनमा जाउँ भनेर भनेको छैन उनीहरूले। अनिखेर यहाँ घुसपैठ भयो अनि हाम्रो आन्दोलन फिर्ता ल्याएर विज्ञप्ति निकालेको होइनन्। अहिले पनि सोध्नुहोस् न, उनीहरूले 23 गते निकालेको हो कि होइन विज्ञप्ति? अनि 24 गतेको आन्दोलन उनीहरूको हुँदै होइन त। 24 गतेको आन्दोलन त टिओबीको प्रश्न देखिएछ। टिओबी भनेको जेनजी होइन, हामीले जेनजीले बोलाएको थियो, त्यही भएर हामी आयौँ, उनीहरू तिमीहरू घर बस, केटाकेटी नआऊ हामी छौँ भनेर गएको जस्तो भयो। उनीहरूले भनेको छ नि हामीलाई, जे केटा के अरे युवाहरूले हामीलाई ल सहयोग गर्नु पऱ्यो भनेकोले हामी चाहिँ पानी बाँड्न र औषधि बाँड्न आएका थियौँ भनेको नि त।
अहिले यतापट्टि अब हर्क साम्पाङको श्रम संस्कृति पार्टी निर्वाचन आयोगले आधिकारिकता पनि दियो हिजो पाए पनि, हर्क साम्पाङको पार्टी कसरी अगाडि बढ्नेछ? अब हर्कको अभियानले कतिको सार्थकता पाउला डाक्टर साहब?
सुन्नुहोस्, धरानको भोटर्सहरूले बुझे हर्कलाई, एउटा टेम्पोमा एक्लै प्रचार गरेर हिँड्दा पनि उनलाई भोट दिएर जिताइदियो, कसैले पत्याएकै थिएन हो, थाहा छैन। धरानको भोटर्सले बुझेको जस्तै नेपाली माटोमा हुर्केकाहरूले बुझ्यो भने माटो चिन्ह छ नि, उनको विकासको लागि चाहिँ, राजनीतिको लागि होइन, विकासको लागि हर्क साम्पाङ आवश्यक भन्ने कुरा मात्रै बुझिदिएर अब हामी 10 वर्ष विकासको कुरा नसोच, के अरे राजनीतिक कुराहरू, सिद्धान्त, मार्क्सवाद, लेनिनवाद, खाओवाद, माओवाद केही नसम्झौँ, विधिवाद, जनताको बहुजनवाद, यी सबै छोडेर, मधेसवाद, यी सबै कुरा छोडेर हामी विकासवाद भएर जानुपर्ने छ भने विकासको मेरुदण्डको रूपमा आफ्नो ब्रान्ड बनाइसकेका हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ। त्यसैले मैले हर्कवाद भन्ने पुस्तक लेखिरहेको छु। हेर्नुहोस्, उनले बोलेका कुरा बरु उनले बिर्सिसके होलान्, तर मैले सबै विभिन्न ठाउँबाट टिपेर सारेर ल्यापटपमा राखेको छु। हेर्नुहोस्, अब त्यो हर्कवाद लेख्नुपर्ने छ मैले हेर्नु, किनभने हामीले भनेको के भने देश जोगाउनु छ। हेर्नुहोस्, बालेनले लेखेको स्ट्याटसमा एउटा शब्द हटाउने हो भने बाँकी कुराको प्रतिनिधित्व अब यो सबैले गर्दैन भने कसले गर्न सक्छ भन्दाखेरि हर्क साम्पाङले गर्न सक्छ भन्ने पनि लाग्यो होला कि। किन हर्क साम्पाङ न अमेरिकाको नजिक हो, न भारतको नजिक हो, न चिनको नजिक हो, उनी त के भने नेपाली माटोको नजिक हो, नेपाली आमाको नजिक हो। अनि त्यस्तो मान्छेको आवश्यकता पर्छ भनेर यिनले के गर्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि लात हानिदिइहाले त्यहाँ लेखेर है। राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो जुन बैठकहरू भएको थियो नि, त्यो बैठकहरूमा हेर्दाखेरि त्यो थुनेको मान्छेलाई निकाल्छु भनेर जब भन्यो नि, केही होइन त्यो। डाक्टर बाबुराम भट्टराईले यसो उसो गरेर थुनेको मान्छेलाई निकालेर भए पनि उसको नेतृत्वमा जाउँ भनिसकेपछि झोक चल्यो बालेनलाई, त्यसलाई निकाल्ने हो। त्यसले त त्यो एकजना महिला नगर प्रहरीलाई कुट्दाखेरि रमाइरहेको थियो त्यो गृहमन्त्री हुँदाखेरि। एउटा महिला नगर प्रहरी है काठमाडौँको थापाथलीतिर साइडतिर सुकुमासीसँग आएको हुँदा ढुङ्गा इँटा हानेर झन्डै मारेको थियो नि त्यहाँ त। त्यहाँ नेपाल प्रहरीलाई परिचालन नगरेको कसले हो त भन्दाखेरि त्यो रवि लामिछानेले, त्यो त सबैलाई थाहा छ। त्यतिखेर भाषण गरेर उसले संसदमा तिमीहरूले जे भने तुरुन्तै हुन्छ कि हामीले यहाँ बुझ्नुपर्छ के गर्नुपर्छ भनेर टारे हर्कस के अरे त्यो रवि लामिछानेले। अनि बालेनले रिसाएर स्ट्याटस पनि लेख्यो उसको विरुद्धमा। त्यो त बालेनले छोडेको थियो नि त। बालेनले त्यो रवि लामिछानेलाई स्वीकार्नु भनेको थुकेको थुक चाट्नु बराबरै हो। अब के गर्छन् बालेनले मलाई थाहा छैन। अब
अब बालेनको यस्तै शैली हो भने त उनी अब एक्लिँदै जाने, वैकल्पिक शक्तिहरू मिल्नेतर्फ अरू शक्तिहरू मिल्ने, बालेन चाहिँ एक्लिँदै जाने हो भन्ने आकलन पनि गरिएको छ नि।
कसरी तपाईँले एउटा कुरा अरू सङ्घ अब तपाईँले भने कमिलाको बैठक मैले भने होइन, अहिले के गर्यो 8वटा दल कतिवटा दल मिलेको भन्छन् कसले, 12 8 12 कतिवटा दल मिल्यो,
माओवादी कम्युनिस्टका 7-8 वटा।
त्यही त 8 12 भन्दा कति भन्छन् कि 8 र 12 त के सुबै हुँदैन नेपालीको लागि हेर्नुहोस् होइन। अब त्यो त के भने मन्त्री परिषद बनाउनको लागि प्रधानमन्त्रीलाई समर्थन गरेको पार्टी जस्तो भयो क्या त्यो चाहिँ, राजनीतिक पार्टी जस्तो होइन त्यो। प्रधानमन्त्रीलाई समर्थन गरेर 5वटा 6वटाले गर भन्दा त्यसो गरेर भुल कुनै न सिद्धान्त छ न के, बरु त्यो उसले ठिक गरेको छैन अहिले। बरु अर्थमन्त्री थियो नि त्यो हाम्रो माओवादीका, माओवादी भन्ने शब्द त किन फाल्न खोजेको भनेर जनार्दन शर्माले बरु ठिक गरेको छैन।
जनार्दन। त्यसो भए डाक्टर साहब अर्को यता जेनजीहरूको सहयोगमा कुलमान घिसिङले बत्तीको चिमको चुनाव चिन्ह राखेर पार्टी दर्ता गर्ने भन्ने चर्चा भइरहेछ। कुलमान घिसिङ नयाँ पार्टी खोल्नेतर्फै लागेका हुन् त?
होइन, त्यो पनि फेरि तपाईँले भनेको उज्यालो नेपाल भन्ने एउटा थियो होइन, अभियान थियो, त्यो दर्ता त भइसकेको नि त त्यो पार्टी त
उज्यालो अभियान थियो। अनि पार्टीकै रूपमा चाहिँ सार्थकता दिएर अगाडि बढ्ने भन्ने आइरहेछ।
होइन, त्यो पनि गफ मात्रै। उसले कहिले पनि मलाई के लाग्छ भनेदेखि नि, उनी त्यसरी आफ्नै भिन्दै पार्टी खोलेर जानुभन्दा तपाईँलाई एउटा घटना तपाईँले इतिहास हेर्नु पर्यो। एक दिन हर्क साम्पाङ र कुलमान घिसिङ एक ठाउँमा बसेर दुईजना, अब हामी सङ्कटकोमा दुईजना मिलेर जानुपर्छ भने माला लगाइदिएर उ गरेर दुईजनाको बिचमा हातमाला गरेर अङ्कमाला गरेको भिडियो भाइरल भएको थियो, थाहा छ नि। यता प्रधानमन्त्री नबनाइदियो, दुईटैलाई प्रधानमन्त्री नबनाइसकेपछि हामी मिलेर जाउँ भनेको थियो नि त। हो, त्यो चाहिँ के हो भनेदेखि तपाईँले हेर्नुभयो भने नेपालमा जनजातिहरूलाई धेरै क्षेत्री बाहुनहरूले, खस आर्यहरूले धेरै शोषण गरिरहेछन् क्या। त्यसको इक्जाम्पल कहाँ दिन्छु म थाहा छ? राष्ट्रपतिको चुनावमा जब जित्ने बेला हुन्छ अनि एमाले विद्यादेवी भण्डारीलाई उठाउँछ, जब हार्ने बेला हुन्छ अनिखेर कसलाई उठायो? त्यो सुभाष चन्द्र नेमाङलाई उठायो। थाहा छ नि सबैलाई त। हार्न मात्रै बलिको बोको बनाउनु पठाउने त्यो त गलत हो नि त। त्यसो भएपछि एमाले पनि त्यो गर्दो रहेछ भने उनीहरूले बुझेछन् मान्छेहरूले। काङ्ग्रेसले पनि त्यस्तै गरेछ, जब जित्ने बेला हुन्छ रामचन्द्र पौडेल लगिन्छ होइन, अनि हार्ने बेला भएको गोपालमान श्रेष्ठलाई उठाइथ्यो। चाहिँ तपाईँलाई बताइदिन्छु म है, त्यो हार्छु भनेपछि डरेपछि रामनारायण यादव उठाएको मधेसलाई त्यहाँ उसले भाग्यले जित्यो होइन। अब यो सबै हेर्दाखेरि जहाँ पनि के छ, मधेसी यो जनजातिहरूलाई पछाडि पार्ने चलन खसारे पार्टीहरूमा छ। त्यसको विरुद्धमा हर्क साम्पाङ र कुलमान घिसिङ मिल्नुपर्छ क्या।
हर्क साम्पाङ र कुलमान घिसिङ।
मिल्ने एक
तर कुलमान घिसिङ त कहिले रासपामा जान्छन् भन्ने पनि चर्चा थियो।
हो त फेसबुकले गरेको भने राष्ट्रको उसले कहिले बोलेको छैन। उसको पनि तपाईँहरू यति कुलमान घिसिङ यति सजिलो मान्छे हुन्छ, फिल्डमै भेटिन्छ, कोही पत्रकार गएर सोध्दैन मलाई तपाईँ राजसभा जाने हो भनेर सोध्दैन नि त्यहाँ। अनि फेसबुकमा कसैले लेखिदिएको भरमा त्यसै पछि कुद्छन्, त्यो त गर्नु भएन नि।
म त मन्त्री पनि हुन्न, अहिले राजनीतिमा नि आउँदैन भन्नुहुन्थ्यो नि।
अनि त्यो त तपाईँलाई मन्त्री हुन्न भने सुरुमा मन्त्री दिन खोजेका थिएनन्, हुन्न भन्नुभयो, तर पछिबाट फेरि मन्त्री, यो मन्त्री त बन्दिनै पर्छ भन्नुभयो। महावीर पुनले कहिले मन्त्री बन्छु भनेको थियो? किताब यता यति मलाई ल्याएर राखिदियो भने होइन। अनि मान्छे देशले आवश्यकता ठानो बोलायो। सुशीला कार्की आफै भन्दैछन् प्रधानमन्त्री तैँले अहिले प्रधानमन्त्री नबनिस् भने तँलाई म के अरे एकदम देशद्रोही भनेर के भनिदिन्छु भनेर राष्ट्रपति भनिदिन्छु भनेर भने, अनि भने सबैलाई बोलाएर ल्याएर राखेछ।
राष्ट्रघाती भनेर भनिदिन्छु भनेर।
अब यो सबै कुरा हेर्दा के देखिन्छ तपाईँले हेर्नुभयो भने यहाँ एउटा आस्तिक र नास्तिक बिचको युद्ध छ क्या हेर्नु नेपालमा। अब भनेपछि धर्म निरपेक्षता नै चाहिरहने ग्रुपहरू र धर्म सापेक्ष हिन्दू धर्म चाहने ग्रुपहरू बिचको अब लडाइँ छ। धर्म हिन्दू राष्ट्र अथवा बौद्ध किराँत हिन्दू मिलेर गर्नुपर्छ भन्ने एउटा ग्रुप, के अरे हिन्दू धर्म मिलेर गर्नुपर्छ भन्ने धर्म संस्कृति परम्परा बचाउने दुर्गा प्रसाईको ग्रुप, र अर्को चाहिँ अब बाबुराम भट्टराई जस्तो हिन्दू धर्म त आउनै हुँदैन भनेर उकासी उकासी ल्याउने ग्रुप।
दुर्गा प्रसाई त यो देशलाई भड्खालोमा हाल्ने, झन् अस्थिरता मचाउने भनेर आरोप लगाइरहेछ नि त हिजो जुन।